हामी विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथिको छलफलमा सहभागी छौँ। सबभन्दा पहिला त हामी यो बजेट वितरणको प्रणालीमा पुरानो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ र हामीलाई अहिलेसम्म एउटा कस्तो मानसिकता छ भने माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ। यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो। त्यसरी हेर्दा राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका आयोजना र निश्चित तोकिएका केही परियोजना आयोजनादेखि बाहेक अरू सबै अधिकार र साधन स्रोतहरूलाई हामीले प्रदेश र तलका सरकारहरूमा केन्द्रित गर्न सकेर मात्रै मलाई लाग्छ यो प्रतिनिधि सभाको ओज गरिमालाई बढाउन सकिन्छ। अब अहिले त नत्र हामी 5 लाख 8 लाखका भनिराखेका छौँ। हामीले यही रोस्टमबाट भन्यौँ 3 करोडभन्दा माथिका मात्रै परियोजनाहरू छनौट गर्न सकिन्छ भनेर। हामी सांसदहरू नै हौँ, जसरी पनि कार्यक्रममा एलएमबिआइएसमा इन्ट्री गरिदिनुहोस् भनेर फोर्स गर्न गयौँ। हाम्रा दबाब झेल्न नसकेर मन्त्री र सचिवहरूले एलएमबिआइएसमा इन्ट्री गर्न 8 लाख र 5 लाखका योजनाहरू छिराइदिनु भयो भन्दा यहाँ कहीँ न कहीँ सिस्टममै समस्या छ। यसरी हेर्दा मलाई के लाग्दछ भने समग्रबाट हेर्दाखेरि रिसोर्स कसरी जेनेरेट गर्ने भन्ने बारेमा हामी ज्यादा चिन्ता गरौँ र प्रतिनिधि सभालाई चाहिँ विधायकी भूमिकामै ज्यादा प्रभावकारी बनाउने गरिकन छलफललाई अलि बढी केन्द्रित गरौँ भन्ने मेरो सुरुवातको बुझाइ छ र यो कुरा सम्मानित सदनमा सामान्य सभामुख मार्फत सबैलाई म अपिल गर्न चाहन्छु। यसो गरेर मात्रै अहिले प्रदेशहरूमा टाउका गनेर अङ्कगणितले जे ह्याङओभर गरेर सङ्घीयताका बारेमा, प्रदेश सरकारहरूका बारेमा नकारात्मक धारणा जे विकास भइराखेको छ त्यसलाई चिर्न सकिन्छ र सङ्घीयताको सबलीकरण गर्न सकिन्छ। सङ्घीयता र सङ्घ र स्थानीय सरकारहरूलाई बलियो बनाउन नसक्दासम्म मलाई लाग्छ हामीले न आर्थिक विकास गर्न सक्छौँ, न पूर्वाधारको क्षेत्रमा विकास गर्न सक्छौँ, न गरिबी निवारणलाई नै सम्बोधन गर्न सक्छौँ। त्यसैले म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिनिधि सभालाई विधायकी भूमिकामा ज्यादा प्रभावकारी बनाऊ। हामीले ज्यादै गर्न पर्ने राष्ट्रिय महत्त्वका आयोजना र परियोजनाहरूलाई सम्बोधन गर्ने गरिकन जाउँ। जसरी अघिल्लो पटक हामीले बजेट प्रणालीलाई भत्काएर नयाँ गर्ने भन्यौँ, यद्यपि पुरै अभ्यास गर्न पाइएन, यो पटक हामी एक वर्ष अभ्यास गरेर अर्को बजेटदेखि त्यसो गर्न सक्यौँ भने प्रभावकारी हुन सक्दछ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेपछि म मन्त्रालयगत छलफलमा आफ्ना केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले स्वास्थ्य मन्त्रालयसँग स्वास्थ्यको बारेमा धेरै विचारहरू आइसकेका छन्। खालि खाँचो कुरा के हो भने मलाई के लाग्छ भने बागमती यो केन्द्रीय प्रदेश जस्तै छ, बाँकी 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति जस्ता डेडिकेटेड र महत्त्वपूर्ण सरकारी अस्पतालहरू विकास गरिनुपर्दछ र आधारभूत प्रकारका स्वास्थ्य उपचारको व्यवस्था त्यही प्रदेश अस्पतालहरूबाट गरिनुपर्छ र त्यहाँ गर्न सकिएन भने स्वास्थ्य मन्त्रालयले एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्छ। अहिलेसम्म हामी कहाँ त्यो छैन। सूचना प्रविधिको विकास भयो, अरू भयो, हामी धेरै कुरा गर्छौँ। त्यसैले 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति बाल अस्पताल लगायतका जस्तै सेवा सुविधा प्राप्त गर्ने, सम्पादन गर्ने अस्पतालहरूको विकास गरिनुपर्दछ र त्यसबाट त्यहाँ उपचार गर्न नसकेका बिरामीहरूलाई काठमाडौँ ल्याउनका निमित्त एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्दछ। तर हामीले त्यो तहबाट अलि अगाडि बढ्ने गरिकन कार्यक्रम बनाएको देखिएन। त्यसैले म सामान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई यतातिर अलि नयाँ तरिकाले हामीले अहिले भइराखेको परम्परा र निरन्तरतालाई क्रमभङ्ग गर्ने तरिकाबाट सोच्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। सँगै अहिले हामी वीर अस्पताल, टिचिङ, कान्ति बाल अस्पताल लगायतका सरकारी अस्पतालहरूमा गयौँ भने सर्वसाधारण जनताले वर्षौँसम्म चाहिँ लाइन बस्दा या पालो कुर्दाखेरि गम्भीर प्रकारका बिरामीहरूको स्वास्थ्य उपचारको पालो आउँदैन। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? आजको जमानामा एप्सबाट गर्न सकिन्छ कि? मलाई लाग्छ मान्य मन्त्रीज्यू, तपाईँको कार्यकालमा वीर अस्पताललाई मात्रै एउटा व्यवस्थित गर्नुभयो भने एउटा नमुना हुन्छ र त्यसबाट सबैतिर फैलिन सकिन्छ।
यो धेरै भावनाको कुरा पनि होइन। यसमा के एउटा विधि बनाउने, सांसदले ठुला मान्छेले टेलिफोन गरेपछि मात्रै आइसियु र अरू बेडहरू प्राप्त गर्ने जे स्थिति छ, यसको वीर अस्पतालमा मात्रै तपाईँले अन्त्य गरिदिनु भयो भने मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा एउटा ठुलो क्रान्तिकै रूपमा यसलाई स्थापित गर्न सकिन्छ। त्यसैले यसका लागि अलिकति आँट गर्ने, सबैतिर हात हाल्न नसकिएला, तर अलिक केन्द्रित भएर सबै आफ्ना तागतहरू त्यो एकै ठाउँमा लगाएर गर्दाखेरि यो कुरा धेरै गाह्रो कुरा नि हो त्यस्तो लाग्दैन, त्यति सजिलै नसकिएला। तर मलाई लाग्छ असल प्रकारको सोचाइका साथ असल सुरुवात गर्न सकियो भने बिस्तारै त्यो हुँदै जान्छ भन्ने मलाई लागेको छ। र स्वास्थ्यका बारेमा मैले यति कुरा राखेर भूमि व्यवस्थाका बारेमा केही कुरा राख्न चाहन्छु। खास गरिकन भूमि व्यवस्थाको कुरा गर्दा पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो, हामीसँग आजको आवश्यकता अनुसारको भूनीति छैन भन्ने कुरा। यो त्यति सरल कुरा, अहिले हामी पोडियममा उभिएर भाषण गर्न जति सजिलो छ, जीवन व्यवहारमा लागू गर्न त्यति सजिलो छ त्यस्तो लाग्दैन। तर यसका बारेमा हामीले कहीँ न कहीँबाट थालनी, सुरुवात, छलफल या के गर्ने हो, सुरुवात त गर्नु पर्यो। भू हाम्रो उपयोग नीति के हुने हो र यसका बारेमा हामी कसरी अगाडि जान्छौँ, 5 वर्षभित्र के गर्छौँ, 10 वर्षभित्र के गर्छौँ, त्यसपछि हाम्रो दीर्घकालीन रणनैतिक सोचाइहरू के हुन्छन्, कमसेकम सरकारसँग त्यो नीति त हुनु पर्यो नि। नहुँदा हामीले खेतीजन्य या कृषिजन्य प्रयोजनका निमित्त छुट्याइएका सबै बिचौलियाहरूले चाहिँ प्लटिङ गरेर सिद्ध्याउने जस्तो। त्यसैले यसमा हाम्रो केही एउटा रणनैतिक सोचाइहरू चाहिँ हुनुपर्दछ राज्यसँग। अर्को समस्या भनेको गुठीको समस्या चाहिँ ज्यादै विकराल छ कि आम रूपमा हामी सबै भू चाहिँ स्वामित्व राज्यको हुन्छ भनेर अगाडि जाउँ, भएन भने हामी यतातिर चाहिँ नवप्रवर्धनका कुरा गर्दैछौँ अहिले उद्योगमा जाँदा, तर भूमिका कुरा गर्दाखेरि गुठी समस्याका कारण आम सर्वसाधारण नागरिकहरूले फेरि लोन लिने, कहीँ न कहीँ पुँजीलाई भाइब्रेन्ट बनाउने या कारोबार गर्ने, ट्रान्जेक्सन गर्ने यो प्रकारको अवसरबाट फेरि नागरिकहरू वञ्चित छन्। अर्को सँगसँगै हामीसँग गरिबी निवारणको ठोस योजना के हो त? गरिबसँग विशेश्वर भन्ने एउटा कार्यक्रम छ, त्यसमा काहीँ 5 लाख छन्, काहीँ 8 लाख छ, त्यो स्थानीय सरकारलाई छ। तर सङ्घीय सरकारको एउटा हाम्रो आफ्नो ठोस योजना र पहल कदमी के हो त्यो देखिएन। सँगै म उद्योग मन्त्रालयका बारेमा केही कुरा राख्न चाहन्छु। योसँग कुरा गर्दा खास गरिकन गोरखकाली टायर, ओरेन म्याग्नेसाइट लगायतका 9वटा उद्योगहरूलाई हामी तत्काल कुनै न कुनै PPP को मोडालिटीका आधारमा सञ्चालन गर्न सकिन्छ भनेर अध्ययन गरिराखेका छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
म पनि त्यसको एउटा सदस्य हुनुको नाताले झन्डै यो 1 वर्ष जति मेहनत गरेर त्यसको बारेमा अध्ययन गरेको छु। म उद्योग मन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि ओरेन म्याग्नेसाइट, गोरखकाली टायर लगायतका 9वटा उद्योगहरूलाई अलिकति मेहनत बढाउँदा र अलिकति राम्रोसँग पहल कदमी लिँदा यसलाई अगाडि लान सकिन्छ। हाम्रो नीति, कार्यक्रम, सिद्धान्त र प्राथमिकतामा यी कुराहरू आए, बजेटसम्म आउँदाखेरि यो हरायो। त्यसैले म गम्भीरतापूर्वक यी विषयहरूमा ध्यान आकर्षण गराउँदै आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
संविधानको मर्म र भावना अनुसार राष्ट्रिय योजना आयोगले तयार पारेको आवधिक योजनाको आधारमा सरकारले सिद्धान्त र प्राथमिकता तय गर्छ, त्यसकै आधारमा नीति तथा कार्यक्रम तय गर्छ र त्यसपछि त्यसकै आधारमा बजेट वक्तव्य अर्थात् वार्षिक आय व्यय विवरण प्रस्तुत गर्ने गरिन्छ। सोही अनुरूप आर्थिक वर्ष आर्थिक विधेयक 2081-82 र विनियोजित विधेयक 2081-82 सदनमा प्रस्तुत भइसकेको छ। माननीय अर्थमन्त्रीज्यूले यो प्रस्तुत गरिसक्नु भएको छ। सोही अनुरूप अहिले हामी विगत केही दिनदेखि मन्त्रालयगत विनियोजित विधेयकमाथि छलफल गर्दैछौँ। सैद्धान्तिक रूपमा यो छलफलको उद्देश्य सिद्धान्त र प्राथमिकताबाट तय भएका र नीति तथा कार्यक्रमले को आधारबाट कार्यक्रमहरू तय भएका यो बजेटले आम जनताको भावनालाई कति आत्मसात गरेको छ र सरकारका आफ्नै कार्यक्रम यो नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम र सिद्धान्त तथा प्राथमिकताले तय गरेका आधारभूत कुराहरूलाई कति आत्मसात गरेको छ भन्ने विषयलाई हेरेर यस सम्बन्धी छलफल गरिने गरिन्छ र हाम्रो बुझाइ पनि त्यही छ। तर यसरी छलफल गर्दै गर्दाखेरि आत्मसात गरेको छ कि छैन, यी सबै विषयलाई सम्बोधन गरेको छ कि छैन भनेर उठाएका विषयहरू र छुटेका विषयहरूलाई यो सम्मानित सदनमा उठाउँदै गर्दाखेरि त्यसको सम्बोधन चाहिँ हुन्छ कि हुँदैन, यो निकै महत्त्वपूर्ण पाटो छ। म यसमा धेरै प्रश्न उठाइराख्न चाहिनँ, थुप्रै माननीयज्यूहरूले यस विषयमा बोली पनि सक्नुभएको छ। म अब विनियोजित विधेयक अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विषयमा केही धारणाहरू राख्दैछु। उद्योग र व्यापार क्षेत्र अर्थतन्त्रको आधार स्तम्भ हुनुपर्ने हो। अवसर र रोजगारीको मेरुदण्ड पनि यही क्षेत्र नै हुनुपर्ने हो। त्यस्तै गुणस्तरीय, उपभोग्य र अत्यावश्यक मात्र होइन, उपभोक्ताका दैनिकीसँग जोडिने सबै वस्तुको सहज उपलब्धता तथा त्यसको प्रत्याभूति गरी राज्य सर्वसाधारण जनताको पक्षमा भएको अनुभूति दिलाउने दायित्व र उद्देश्य पनि दुवै राज्यको नै हो। संसारमा 18औं शताब्दीको मध्येबाट औद्योगिक क्रान्ति सुरु भएर 19औं शताब्दीको अन्त्यसम्म आइपुग्दा रेडियो, टेलिभिजन, विद्युत, हवाईजहाज, अटोमोबाइल जस्ता क्षेत्रको विकास गरेर दोस्रो औद्योगिक क्रान्ति भइसकेको थियो भने सन् 1950 पछि IT र डिजिटल कम्युनिकेसन आविष्कार हुँदै तेस्रो औद्योगिक क्रान्तिले तीव्रता पाइसकेको सन्दर्भलाई हेर्दै गर्दा नेपालमा सन् 1936 अर्थात् विक्रम सम्वत 1993मा विराटनगर जुट मिल स्थापना गर्दै औद्योगिक क्रान्तिको सुरुवात भएको हो। आज 88 वर्ष अर्थात् झन्डै एक शताब्दी पार गर्दै गर्दा संसारले चौथो औद्योगिक क्रान्तिलाई आत्मसात गरेर त्यसको चरम उपलब्धि हासिल गर्दै गर्दा हामी र हाम्रो राष्ट्रले हासिल गरेको औद्योगिक क्रान्ति उपलब्धि कुन पुस्ताको रहेको छ, यो पाटोलाई मनन गरेर योजनाहरू तय गर्न आज पनि हामी चुकिरहेका पो छौँ कि? उद्योग मन्त्रालयले औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत बुँदा नम्बर 3 मा इन्डस्ट्री 4.0 अर्थात् चौथो औद्योगिक क्रान्तिलाई अनुसरण गर्नका लागि अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरेको रहेछ। म यो कार्यक्रमको आलोचना गर्दिनँ, म यो कार्यक्रमबाट कम्तीमा थोरै भए पनि आशावादी भएको छु र राष्ट्रले चौथौँ पुस्ताको यो औद्योगिकरणलाई आत्मसात गर्नको लागि प्रयास गरेको छ भनेर आशावादी हुँदै यही बुँदाले हाम्रा युवा पुस्तालाई एआई, भर्चुअल र augmented realities, space technology, blockchain जस्ता प्रविधिसँग जोडेर औद्योगिकरणसँग जोड्ने प्रयास गरोस् भन्ने आशा राख्दछु। अब यथार्थमा छिरेर बजेटलाई हेर्दै गर्दा यो मन्त्रालयको कुल बजेट 9 अर्ब 28 खर्ब 9 अर्ब 28 करोड छुट्याइएको छ, जुन हाम्रो यो वर्षमा यो आगामी वर्षको लागि तय गरिएको बजेटको 0.49% मात्र बजेट छुट्याएको छ। 1% पनि होइन, 1%को आधा भन्दा पनि एक अङ्क कमीले छुट्याएको यो बजेटले यो औद्योगिक र उद्योग क्षेत्रलाई बढावा गर्नको लागि कति भूमिका खेल्छ यो सोच्ने विषय आफैमा छँदै नै छ। त्यसमाथि पनि मन्त्रालयले छुट्याएको अधिकांश बजेट चालु खर्चमा खर्च हुने र केही अंश मात्र पुँजीगत खर्चमा छुट्याएको हुन्छ। म त्यसभित्र पनि गएर केही महत्त्वपूर्ण बुँदाहरू यहाँ उजागर गर्न चाहन्छु, जस्तो कि प्रसारण लाइन बनाउने र पहुँच मार्ग बनाउने शीर्षकहरू थुप्रै जोडिएका छन्। सरकारका आफ्नै मन्त्रालयहरू बीच तारतम्यता नमिल्ला र अन्तर्सम्वाद नहुँदै गर्दाखेरि सायद यस्ता कार्यक्रमहरू आउँछन् होला। तर योसँग जोडिएर फेरि अर्को एउटा रोचक तथ्य पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। बैतडी जिल्लासँग जोडिएर 18वटा यस्ता कार्यक्रमहरू प्रस्तुत भएका रहेछन्। एउटा पिछडिएको जिल्लामा 18वटा कार्यक्रम जाँदै गर्दाखेरि पहुँच मार्ग र प्रसारण लाइनहरू विस्तार गर्ने र अरू पनि कार्यक्रम जाँदै गर्दाखेरि म निकै हर्षित भएको छु, खुसी भएको छु। कम्तीमा एउटा पिछडिएको जिल्लाले त्यति कार्यक्रम त पाएको छ। तर म माननीय मन्त्रीज्यूलाई जोडेर हेर्दै गर्दाखेरि बाँकी अरू 76 जिल्लाले पनि यति नै कार्यक्रमहरू पाएका छन् त। अरू पनि जिल्लाले समानुपातिक रूपमा त्यस्ता कार्यक्रम पाएको भए कति उपलब्धिमूलक हुन्थ्यो होला। म यो विषयमा आलोचना गरेको होइन, मलाई मनमा लागेका कुरा मात्र मैले माननीय मन्त्रीज्यू समक्ष राखेको छु। त्यस्तै यो बजेटले थुप्रै आशाहरू जगाएको छ। विशेष गरी एक्रिडिटेसन सेन्टर गठन गरेर नेपालको आयात निर्यात व्यापारलाई प्रवर्धन गर्नको लागि, त्यो क्षमता विकास गर्नको लागि भूमिका खेल्ने भन्ने कुरालाई जोड दिएको छ, जुन निकै महत्त्वपूर्ण विषय छ। कम्तीमा हामीले संसारभरिबाट आयात गरिँदै गरेका ती खाद्यान्न तथा अन्य वस्तुहरूको लागि जारी गरिएका प्रमाणपत्रहरूको समकक्षता परीक्षण गर्ने र त्यसको ती वस्तुहरू साँच्चै मानव स्वास्थ्यको लागि उपयुक्त छन् कि छैनन्, यो देशमा आयात गरिँदै गर्दाखेरि उपयुक्त छन् कि छैनन् भनेर त्यो पाटो हेर्नको लागि हामीसँग त्यस्तो कुनै संस्था समकक्षता प्राप्त गरेको संस्था अहिलेसम्म छैन। त्यसकारण एक्रिडिटेसन एक्ट 2079 अन्तर्गत रहेर यो बोर्ड गठन हुँदै गर्दाखेरि नेपालको आयात निर्यात व्यापारलाई प्रबन्धन गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भने निर्यातलाई प्रबन्धन गर्दै आफ्नो देशको क्षमता बढाउन सकिन्छ भन्ने कुरामा कमसेकम हामी ढुक्क हुन सक्छौँ, आशावादी हुन सक्छौँ। त्यही अनुरूप यसले पनि काम गर्छ भन्ने आशा राखौँ। त्यस्तै घरेलु मदिरालाई ब्रान्डिङ गर्ने र विश्व बजारमा निर्यात गर्ने भन्ने कुराले पनि एउटा उत्साह जगाएको छ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग गर्ने कार्यक्रम ल्याउँदै गर्दाखेरि यसले पनि मेड इन नेपाल र मेक इन नेपाल भन्ने कुरालाई अथवा नेपालमा बनेका उत्पादनलाई प्रवर्धन गर्ने कुरामा निकै भूमिका खेल्छ भन्ने हामी आशावादी हुन सक्छौँ। त्यस्तै विज्ञ समूह गठन गरी देशका रुग्ण र धराशायी उद्योगको सम्भाव्यता अध्ययन गरी कुन मोडलमा सञ्चालनमा ल्याउन सकिन्छ भन्ने विषयमा अर्थमन्त्रीज्यूले बजेटमा प्रस्तुत गर्नुभएको थियो। तर मन्त्रालयगत शीर्षकमा हेर्दै गर्दाखेरि त्यस्तो कुनै कार्यक्रम त्यहाँ सम्बोधन भएको देखिएन। म के अनुरोध गर्न चाहन्छु भने कुनै न कुनै कार्यक्रम मार्फत यो विषयलाई सम्बोधन गर्न सकियो भने देशभित्र रोजगारी सिर्जना गर्न, उत्पादन बढाउनको लागि र राज्यका ठुलो लगानी भएका त्यस्ता उद्योग धन्दाहरूलाई कसरी चलाउने भन्ने कार्यक्रम तय गर्न सकियो भनेदेखि त्यसले निकै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने पनि म आशा व्यक्त गर्दछु।
देशको व्यापार घाटा यतिखेर निकै ठुलो छ। म अघिल्लो वर्षतिर जान्न, यही वर्षको गत 8 महिनाको व्यापार घाटा पनि हेर्दै गर्दाखेरि 9 खर्ब 30 अर्ब व्यापार घाटा छ र त्यसको विकल्प भनेको व्यापार घाटालाई कम गर्नको लागि विकल्प भनेको निर्यात नै हो। निर्यात प्रवर्धन गर्नको लागि राज्यले गर्नुपर्ने थुप्रै कुराहरूमध्ये नेपालमा उत्पादन भएका र अहिले निर्यात भइरहेका, निर्यातका सम्भावना भएका त्यस्ता उत्पादनहरूको उत्पादकता बढाउन, गुणस्तर कायम गर्न र त्यसको बजारीकरण गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्न हामीले थुप्रै भूमिका खेल्न बाँकी छ। बजेटले त्यस्ता कुरालाई सम्बोधन गरेर आफ्नो आन्तरिक उत्पादन र सम्भावना भएका वस्तु निर्यातलाई प्रवर्धन गर्नुपर्ने कुरामा जोड दिनुपर्ने हो। केही शीर्षकहरूले थोरै बोलेका छन् तर ती पर्याप्त छैनन्। त्यसकारण यो विषयमा पनि माननीय मन्त्रीज्यूको विशेष ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्यात प्रवर्धन गर्नको लागि राज्यले नीतिगत रूपमै अनुदान तोकिएको छ, तर त्यो अनुदान बजेट छुट्याउँदै गर्दाखेरि राज्यले कमसेकम यो वर्ष निर्यात गर्दै गर्दाखेरि कति निर्यात गरेको हो र हामीले बजेट छुट्याउँदै गर्दा अनुदानको लागि बजेट छुट्याउँदै गर्दा कति छुट्याउनुपर्छ भनेर तथ्य पनि नहेरिकन बजेट छुट्याइन्छ भने त्यसको के अर्थ रहेर। त्यसकारण प्रवर्धनको लागि, निर्यात प्रवर्धनको लागि छुट्याएको जो अनुदान समयमै व्यवसायहरूलाई उपलब्ध गराएर त्यो अनुदान बापत उपयोग गरी त्यो अनुदान उपयोग गर्दै गर्दाखेरि निर्यात प्रवर्धन भयो कि भएन भन्ने पाटोमा पनि हामीले अध्ययन गरेनौँ भने फेरि पनि एकातिर खर्च भइराखेको हुन्छ भने अर्कोतर्फ त्यो प्राप्त गर्नेहरूले पनि सन्तुष्टि प्राप्त नगरेको पनि हुनसक्छ। त्यसकारण समयमै निर्यात अनुदान अमाउन्ट उपलब्ध गराइयोस् र त्यसको उपलब्धि पनि हामीले अध्ययन गर्यौँ भने त्यो उपलब्धिमूलक हुन्छ भन्ने आशा लागेको छ मलाई।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले सकाइ नै गएँ सभामुख महोदय। त्यस्तै औद्योगिक व्यवसाय विकास प्रतिष्ठान अन्तर्गत युवा लक्षित कार्यक्रमहरू, स्टार्टअप उद्यम, व्यावसायिक प्रवर्धन र सम्बर्धन गर्ने कुराहरू आउँदै गर्दाखेरि युवा जगतमा एक किसिमको उत्साह छाएको छ। कमसेकम मेरो देशले हामी युवालाई लक्षित गरेर केही कार्यक्रमहरू ल्याएको छ। विगतमा पनि यी कार्यक्रमहरू नल्याएका होइन, तर त्यसको प्रभावकारिता निकै न्यून भएको थियो। यो वर्ष यसरी यी कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि युवालाई कमसेकम आशा जगाउने काम हामीले गर्न सक्यौँ र यी कार्यक्रमहरूलाई साँच्चै परिणाममुखी, परिणाम निकाल्ने गरी यिनलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने हामीले हाम्रा युवा पुस्तालाई स्वदेशमै पसिना बगाउनको लागि त्यो आशा जगाउन सक्छौँ। त्यसकारण माननीय मन्त्रीज्यूलाई यी कार्यक्रमहरू लागू गर्दै गर्दाखेरि परिणाममुखी बनाउनको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु। र अन्तमा निकै नै महत्त्वपूर्ण पाटो, यो रेभिन्यूको पाटो हेर्दै गर्दाखेरि करका दरहरू तय गर्दै गर्दाखेरि उद्योग मन्त्रालयसँग जोडिएका धेरै उद्योग स्थापना गर्दाखेरि लाग्ने दस्तुर र करहरूका विषयमा अर्थ मन्त्रालयसँग समन्वय नगरिकन कार्यक्रम तय गरिन्छ कि भन्ने कुरा अहिले प्रस्तुत भएको बजेटले पनि प्रश्न देखाउँछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण उद्योगलाई प्रवर्धन गर्दै गर्दाखेरि, व्यवसायलाई प्रवर्धन गर्दै गर्दाखेरि, उद्यमी देशमा युवा उद्यमीहरू उत्पादन गर्दै गर्दाखेरि विशेष गरी करका दरहरू र व्यवसाय दर्ता शुल्कहरू र अरू पनि यस्ता शुल्कहरू तय गर्दै गर्दाखेरि विशेष गरी अर्थ मन्त्रालयसँग समन्वय गरी तय गरियोस् भन्ने कुरा राख्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।